सम्पूर्णलाई नमन गर्न चाहन्छु। आज हामीले महत्त्वपूर्ण कुराहरू लिएर आएका छौँ। जुन चार किसिमका कुराहरू छन्, त्यो कुराहरूमा हामीले कसरी युज गर्ने, कसरी राख्ने र कसरी मौरीको घारको ग्रोथ गर्न सकिन्छ भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको पनि छु। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो रानी छेक्ने पाता हो। रानी छेक्ने पातालाई हामीले यो स्टिलको अथवा चाहिँ यो चाहिँ उसको चाहिँ एल्युमिनियमको छ। यो के हुन्छ भन्दाखेरि यो स्टिलको यो प्वालबाट हजुरहरूले चाहिँ मौरी छिरेर जाँदाखेरि यसको धार चाहिँ अलिकति बढी परेको कारणले, धार चाहिँ बढी हुने भएकोले हजुरहरूले यस्तो खालको चाहिँ क्विन एक्सुलेटर अथवा चाहिँ क्विन छेक्ने पाता यो नराख्नु होला। हजुरहरूले चाहिँ प्रयोग गर्दाखेरि यसमा चाहिँ बढी मौरी मरेको भेटिएको छ भनेदेखि यो खालको क्विन एक्सुलेटर हजुरहरूले प्रयोग गर्नुभयो भने यसमा चाहिँ मौरीहरू चाहिँ त्यति नमर्ने, माथि गएर रानीले अन्डा पारिदिने समस्या र मौरीको महको शुद्धता हामीले निकाल्न नसकेको अवस्थामा यस्तो खालको चाहिँ चिजको प्रयोग गर्नुहोला भन्न चाहन्छु। हजुरहरूले अर्को चिज मैले लिएर आएको छु, फिडर। फिडर हजुरहरूले प्रयोग गर्दाखेरि चाहिँ जहिले पनि ग्रोथ हुने क्रममा मौरीहरूलाई चाहिँ खाना अथवा चाहिँ अफ सिजनमा हजुरहरूले खाना खुवाउनको लागि यस्तो खालको चाहिँ फिडर प्रयोग गर्नुहोला। अब माथिबाट डब्बाले दिँदाखेरि कहिले पातलो कहिले बाक्लो हुने त्यो समस्याले गर्दाखेरि पनि मौरीहरू चाहिँ मर्ने अथवा ग्रोथ नहुने हुन्छ। यो खालको फिडरमा दिनुभयो भने हजुरहरूको चाहिँ मौरीको ग्रोथ बढ्छ भनेदेखि हजुरहरूलाई अत्याधिक मात्रामा चाहिँ मौरीले चिलेको छ भने यस्तो खालको चाहिँ धुवाँदानीको पनि प्रयोग गर्न सक्नुहुनेछ। हजुरहरूले यो धुवाँदानी स्टिलको पनि पाइन्छ, यो टिनको हो। स्टिलको पनि हजुरहरूले लैजान सक्नुहुन्छ भनेदेखि यी चार चिजहरू हजुरहरूले प्रयोग गर्दाखेरि चाहिँ मौरीको ग्रोथ बढ्ने र हामीले शुद्धता यो मह निकाल्दाखेरि शुद्धता पाउने भएकोले हजुरहरूले यस्तो खालको चाहिँ प्रयोग गर्नुहोला। माथिपट्टि गएर भाले अन्डा पारेको छ रानीले भने पनि हजुरहरूले यो खालको चाहिँ पाता राखिदिइसकेपछि रानी माथि उक्लिन नसक्ने भएको कारणले यसको पनि युज गर्नुहोला। कहीँ कहीँ यसको युज गरेको पाइन्छ, तर धेरै मौरीहरू यो चाहिँ भित्रको चाहिँ यो उसबाट चाहिँ अलिकति धारिलो हुने भएकोले यो चाहिँ पेट चिरिने र समस्या हुने हुन्छ। त्यो हिसाबले हजुरहरूले योभन्दा पनि यो बेटर हुने मैले पाएको छु। हजुरहरूले यसको प्रयोग गर्नुहोला भन्न चाहन्छु। Thank you so much. आजको लागि यति नै।